दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देशविदेशका सय महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जसो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरु कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै समाचारलाई अन्तिमसम्म हेर्नुहोला, किनकि समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ, तपाईहरु समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, त्यसैगरी तिहारकै मुखमा रवि जेलबाट छुटेका छन्। राजनीतिक दलसँग संवाद नगरी निर्वाचनको वातावरण बन्दैन, अध्यक्ष ओलीले भनेका छन्। त्यसैगरी विद्याको सदस्यता नवीकरण गर्न तयार भए ओली, यस बारेमा जानकारी। त्यसैगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सदस्यता नवीकरण नगर्ने निर्णय सच्ची नोट अफिस डिसेन्ट लेख्ने तयारी रहेको छ। त्यसैगरी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नै भण्डारीको सदस्यता नवीकरण नभएको फरक मत राख्ने जानकारी दिएका थिए। पूर्व राष्ट्रपतिको सदस्यता नवीकरण गर्ने निर्णयबारे मैले फरक मत राखिरहेको छु। यहाँबाट सन्चाउने निर्णय हुनुपर्ने मेरो फरक मतले काम गर्छ, पोखरेलले बैठकमा भनेका थिए। त्यसैगरी विद्याको सदस्यता नवीकरण नगर्ने निर्णयप्रति उपाध्यक्ष युवराज गेवाली र सुरेन्द्र पाण्डेले केन्द्रीय कार्यालयमै फरक मत दर्ता गरिरहेका थिए। स्थायी कमिटी सदस्य कर्ण थापाले फरक मत छँदैछ। नेताहरूका अनुसार यो केन्द्रीय कमिटीबाट ठूलो सङ्ख्यामा केन्द्रीय सदस्यहरूले फरक मत राख्ने तयारी चलिरहेको थियो। केन्द्रीय कमिटीबाट विद्या भण्डारीले सदस्यताबारे निर्णय लिने जानकारी पार्टी अध्यक्षले दोस्रो विधान महाधिवेशनकै क्रममा दिनुपर्ने भएको थियो। त्यसैले हामी आशावादी थियौँ। भण्डारीको निकट एक नेताले भन्छन्, यदि यो बैठकबाट पनि नवीकरण गर्ने निर्णय नसक्रिय समर्थक निर्णय हुनुपर्ने नदिने हाम्रो प्रकट थियो। तर बैठक सम्पन्न गर्ने क्रममा अध्यक्ष केपी शर्मा ओलीले दिएको मतपछि नोट अफ डिसेन्ट लेख्ने तयारी रहेको उनी बताउँछन्। निर्णय सुनाएको क्रममा अध्यक्षले जे भन्नुभएको छ त्यसलाई हामी विद्या भण्डारीको सदस्यता नवीकरण गरिने रूपमा बुझेका छौँ, उनले भन्छन्। बैठकका सहभागीका अनुसार ओलीले भण्डारीको बारे लामो व्याख्या गरेका थिए। विगतमा भण्डारीलाई अप्ठ्यारो पर्दा आफैले सहयोग गरेको सद्भाव उपचारदेखि राष्ट्रपति सिफारिससम्मका विवरण ओलीले सुनाएका थिए। अहिले धेरै हिमायती भएर आउनुभयो, अप्ठ्यारो भएको बेलामा मैले नै उहाँलाई सहयोग गरेको हुँ, ओलीले भनेका थिए। तर अहिले गाह्रो परिस्थितिमा नआउनुहोस् भनेको हुँ, विवादित नहुनु हो भनेको हो। एमालेको एक शीर्ष नेताका अनुसार विद्या भण्डारीको सदस्यताबारे ओलीको तीन सन्देश थियो। पहिलो, सदस्यता नवीकरण गोजीमै राख्नु पर्थ्यो, हल्ला गर्नुहुन्थेन। दोस्रो, पार्टीमा सक्रिय हुँदा पनि सहयोगको भूमिकामा रहेको भए हुन्थ्यो, तर अध्यक्ष बन्न जान्नुभयो, उनी भनेका छन्। त्यसैगरी तेस्रो, सदस्यता नभई नहुने हो भने प्रक्रियामा जान सकिन्छ, निवेदन त आउनु पर्थ्यो नि। निवेदन आएपछि प्रक्रिया अगाडि बढ्ने सन्देश ओलीले बैठक हल्लाइदिए। निवेदन भएको नयाँ सदस्यताका लागि होइन, त्यो प्रक्रियामा विद्या भण्डारी जानुहुन्न र यो कुरा केपी ओलीलाई पनि बुझ्नु भएको छ। भण्डारी निकट अर्का नेताले भन्छन्, सदस्यता नवीकरणकै निवेदन लिएर प्रक्रियामा जाने हो, यसबारे अब छलफल हुन्छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले आगामी फागुन 21 को निर्वाचन गर्ने भनेर झुटो खेती गरिरहेको आरोप लगाएका छन्। पार्टीको मुख्यालयमा च्यासलमा शनिबार आयोजित सम्पर्क सम्बन्ध कम्युनिटीको कार्यक्रममा बैठकमा ओलीले सरकारले राजनीतिक दलहरूलाई निषेधन गरेर चुनाव गराउने भन्दै आम जनताहरूलाई ढाँट्ने काम गरेको बताएका हुन्।
दर्शक महानुभावहरू, त्यसै गरी चुनावको तयारी। सुरक्षा निकायका प्रमुखहरूले निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्थापन मिलाउन तयार रहेको जानकारी गराएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा शनिबार बसेको सुरक्षा निकायका प्रमुखहरूसँगले बैठकमा उनीहरूले सो कुरामा बताएका हुन्। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले शनिबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल, गृहमन्त्री र अन्य मन्त्रीहरूसँग उपस्थितमा चारै सुरक्षा निकायका प्रमुखहरूसँग निर्वाचन तयारी र सुरक्षा आवश्यक बारे गम्भीर छलफल गरेका छन्। त्यसैगरी सरकारले फागुन 21 गतेको हुने प्रतिनिधि सभा निर्वाचनलाई मुख्य प्रतिष्ठानमा राख्दै आफ्नो सम्पूर्ण गतिविधिको केन्द्रीय गरेका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पटक पटक विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद भएको बताएका छन्। अखिल नेपाल ट्रेडर युनियन महासङ्घले शनिबार आयोजित माओवादी पार्टी कार्यालयमा पेरिसमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा प्रचण्डले यसअघि संसद विघटन गर्ने केपी शर्मा ओलीको समूहले अहिले संसद पुनर्स्थापनाको कुरा गर्नु विघटन भएको बताएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सरकारले जेनजी आन्दोलनलाई आत्मसमर्पण गरेर निर्वाचन भाग लिन तयारी भएको पार्टीलाई नै तर्साउने खोजेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी जेनजी अभियन्ता मिराज ढुङ्गानाले नयाँ राजनीतिक दल खोल्ने घोषणा गरेका छन्। शनिबार काठमाडौँ पत्रकार सम्मेलन गरी ढुङ्गानाले राजनीतिक दल खोल्नेको लागि जानकारी गराएका छन्। त्यसैगरी बागमती प्रदेशमा मन्त्रालयको सङ्ख्या घटाउन सत्तारूढ दल नेकपा नेपाली काङ्ग्रेस र नेकपा एमाले सहमत भएका छन्। प्रदेश सभामा हुँदा 7वटा मन्त्रालय रहेको बागमती भागमा लागि विभागमा मन्त्रालय विभाजन गरी 14वटासम्म पुर्याइएका थिए।